नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौँ। शिक्षा कस्तो छ, व्यवहारिक धरातलमा हामी कहाँनिर रहेका छौँ, गरी खाने र बजारमुखी शिक्षा हामीले किन प्रदान गर्न सकिरहेका छैनौँ, वास्तवमै शिक्षा क्षेत्रमा प्रवेश गर्ने व्यक्तिहरू जीपीए कम ल्याए पनि, ग्रेड कम ल्याए पनि किन प्रवेश गराइन्छ, शिक्षाशास्त्रमा किन सैद्धान्तिक विषय मात्रै रटान गराइन्छ, यो विषयसँग सम्बद्ध भएर आजको कार्यक्रममा हामीले सामग्री ल्याएका छौँ, साथसाथै संवाद पनि जोडेका छौँ। शिक्षाशास्त्र संकाय एउटा महत्त्वपूर्ण विषय हो जसले एउटा राज्यलाई यो मार्गमा अगाडि बढ्नुपर्छ है भनेर देखाउन सक्छ। तर आज त्यही शिक्षाशास्त्र संकाय थिलो थिलो हुने अवस्था हुँदाखेरि निरीह बनेर पदाधिकारीहरू बसिरहेको अवस्था विगतका दिनहरूमा रहेको थियो। के अब यही तरिकाले शिक्षाशास्त्र संकाय अगाडि बढ्ने हो? के करिकुलमलाई समय सापेक्ष बनाउनु आवश्यक छैन? के विश्वको शिक्षा प्रणालीलाई हामीले अनुकरण गर्नु आवश्यकता छैन? के हाम्रो माटो अनुरूपको शिक्षा यसमा जोड्नु आवश्यक छैन? र तत्कालै बजारमा बिक्ने र गरी खाने शिक्षा हामीले प्रदान गर्नु आवश्यकता छैन? यो गम्भीर विषय हो। हामी ठुलो रकम लगानी गरेका छौँ शिक्षामा, तर त्यो रकम या लगानी कहाँ गएको छ, यो एउटा महत्त्वपूर्ण विषय हो। यस विषयसँग सम्बद्ध रिपोर्ट अबको क्रममा।
प्लस टूको परीक्षामा सबैभन्दा कमजोर उपलब्धि हासिल गरेका विद्यार्थीको रोजाई शिक्षाशास्त्र संकाय हुने गरेको छ। निश्चित स्तरको उपलब्धि हासिल गर्न नसके विद्यार्थीले विज्ञान, व्यवस्थापन र अन्य आकर्षक क्षेत्रमा भर्ना हुन नपाउने, तर शिक्षाशास्त्रमा सबैभन्दा कमसल उपलब्धि हासिल गरेकोले पनि भर्ना हुन पाउने व्यवस्थाले शिक्षामा कमजोर विद्यार्थी भर्ना हुने हो भन्ने मानसिकता विकसित हुँदै गएको छ। विश्वविद्यालय तहका शिक्षाशास्त्र संकायका कार्यक्रम परम्परागत पाठ्यक्रममा आधारित देखिन्छन्। यद्यपि शिक्षा क्षेत्रको प्राविधिक र प्रयोगात्मक विषय बनिए पनि विश्वविद्यालयमा सैद्धान्तिक विषयको रटान हुँदै आएको छ। शिक्षण कला कि विज्ञान भन्ने बहस सर्वत्र हुने गरेको छ, तर के पढाउने भन्ने विषयको ज्ञान बिना नै शिक्षण विधिका जतिसुकै कुरा गरे पनि कार्यक्षेत्रमा यस किसिमको जनशक्ति असफल देखिँदै आएको छ। पढाउनु पर्ने सैद्धान्तिक विषयमा नै स्पष्ट नभई पढाउने शैली र प्रविधिका बारेमा सूचना सङ्कलन गरेकै आधारमा शिक्षाशास्त्री बन्ने अव्यवहारिक परिपाटीले पनि शिक्षाशास्त्र संकायबाट उत्पादित जनशक्ति व्यवहारिक र सिपयुक्त हुन नसकेको हो। शिक्षाशास्त्रमा प्रवेश गर्ने विद्यार्थी कमसल स्तरका रहेकाले गुणस्तरहीन शिक्षकले पढाएर उत्पादित जनशक्ति सक्षम बन्न नसक्ने भन्दै सर्वत्र आलोचना हुँदै आएको छ। विश्वविद्यालयबाट राम्रो डिग्री प्राप्त गरेका विद्यार्थी समेत सोही विषयसँग सम्बन्धित विषयवस्तुमा आधारित शिक्षक सेवा आयोगले लिने परीक्षामा अनुत्तीर्ण हुँदै आएका छन्। सेवा आयोगमा उत्तीर्ण हुने दर भने लाजलाग्दो नै छ। यसले राम्रो शैक्षिक वा विषयवस्तुको ज्ञान भएका व्यक्ति शिक्षण पेसामा आउन आवश्यक छ भन्ने कुराले पनि अर्थमन्त्रीलाई छोएको हुनुपर्छ। यस्ता व्यक्ति शिक्षण पेसामा आउनका लागि शिक्षाशास्त्रको डिग्री प्राप्त गरेको हुनुपर्ने भन्ने कानुनी बाध्यताले उनीहरू यतातिर आकर्षित हुन नसकेको देखिन्छ। दक्ष जनशक्तिलाई शिक्षा क्षेत्रमा आकर्षित गरी समग्रमा शैक्षिक गुणस्तर सुधार गर्ने मनसायका साथ बजेटमा उक्त विषय प्रवेश पाउनुपर्छ। सिद्धान्त रटाउने भन्दा बजार र अर्थोपार्जनमा जोड दिने शैक्षिक प्रणालीको टटकारो आवश्यकता देखिन्छ।
आजको कार्यक्रममा हामीले शिक्षा क्षेत्रसँग सम्बद्ध व्यक्तित्व जो त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका डिन प्रोफेसर डाक्टर वेदराज आचार्यलाई हामीले शिक्षा क्षेत्रमा किन समस्या देखा परिरहेको छ, शिक्षालाई किन हामीले समय सापेक्ष बनाउन सकिरहेका छैनौँ, वास्तवमै विदेशका विभिन्न शैक्षिक मोडालिटीहरूलाई पनि हामीले नजिकबाट हेरिरहेका छौँ, के तिनीहरूको अभ्यास र हाम्रो अभ्यास एकरूप छ, एकरूपता छ, यो विषयसँग सम्बद्ध रहेका छौँ। साथै हामीले कस्तो जनशक्ति शिक्षा क्षेत्रमा दिइरहेका छौँ जसले बजारमा जोड्न सकेको छ या छैन, शिक्षण सिकाइ क्रियाकलापमा अभ्यस्त हुन सकेको छ या छैन, यो विषयसँग सम्बद्ध भएर उहाँसँग गरिएको संवाद अबको क्रममा। सर नमस्कार।
नमस्कार।
यहाँ शिक्षाशास्त्र संकायको डिनका रूपमा चयन हुनुभएको भर्खरै 2 महिना भएको छ। डिनका लागि प्रत्याशीहरू धेरै हुनुहुन्थ्यो, तथापि यहाँलाई नै चयन गर्ने आधार चाहिँ के रह्यो? प्रत्याशीहरूको भागदौड अथवा यो विषयसँग आफू पनि आउनका लागि चाहिँ धेरै रस्साकसी उहाँहरूको पनि रह्यो तथा यहाँ नै, तर त्यसका बावजुद पनि यहाँ नै चयन हुनुभयो, यसको कारण चाहिँ के रहला?
धन्यवाद सर, हजुरले जुन अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयले पहिलोचोटि खुला प्रतिस्पर्धाको आधारमा डिनहरू नियुक्त गर्ने जुन प्रावधान ल्यायो, त्यसैलाई टेकेर मैले पनि डिनको लागि प्रतिस्पर्धामा उत्रने मैले अठोट गरेँ र मैले त्यस बेलामा डिनको लागि र शरीरको कार्यकारी निर्देशकको लागि दुईटा पदमा चाहिँ मैले प्रतिस्पर्धा गरेको थिएँ र डिनमा नियुक्ति भयो। त्यसको पछाडि मैले त्यो जुन उहाँहरूले तयार गरिएको जुन चाहिँ नीति हो, त्यसमा मेरो चाहिँ जर्नलहरूमा 50 भन्दा बढी नेसनल र इन्टरनेसनल आर्टिकलहरू पब्लिकेसन थियो, त्यसको पनि मार्क राखिएको थियो। त्यस्तै नेसनल र इन्टरनेसनल कन्फरेन्समा पेपर प्रेजेन्ट गरे बापत नम्बर मार्क राखिएको थियो, त्यसमा पनि त्यो आवश्यकताभन्दा पनि अझै बढी मेरो चाहिँ नेसनल र इन्टरनेसनल कन्फरेन्समा म भाग लिएको थिएँ। त्यसरी नै मेरा 6-7 वटा रिसर्च चाहिँ बुकहरू पनि पब्लिस गरेको थिएँ, रिसर्च रिपोर्ट पनि 10 भन्दा बढी माथि चाहिँ पब्लिस गरेको थिएँ र केही मेरो प्रशासनिक अनुभव पनि थियो। यी सबै कुरालाई हेर्दाखेरि जुन त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले मलाई नियुक्ति गरेको हो भन्ने मेरो दाबी छ।
के चाहिँ अब यो चाहिँ एकदमै फेयर भएको हो भन्ने चाहिँ यहाँलाई लाग्छ? अब चाहिँ के विश्वविद्यालयमा पदाधिकारीहरू नियुक्ति गर्ने विषय चाहिँ अलिकति परिमार्जित भयो, परिष्कृत भयो अथवा स्वच्छ किसिमले प्रवेश गराउन थालियो भन्ने विषयमा यहाँ विश्वस्त हुनुहुन्छ कि यहाँ आफू प्रवेश गरेका कारणले त्यसलाई चाहिँ सपोर्ट गर्नुहुन्छ अथवा यहाँका प्रत्याशीहरू अरू पनि रहनु भएको थियो होला, उहाँहरूका लागि त यो चित्त बुझेन होला नि त फेरि?
एकदम हो, त्यो चाहिँ यो मैले अघि पनि भनिसकेँ, त्रिभुवन विश्वविद्यालयको इतिहासमा पहिलोचोटि उपकुलपतिको चयन जुन खुला प्रतिस्पर्धाबाट भयो, त्यसैलाई मध्यनजर राख्दै चाहिँ यो डिन पनि नियुक्त गरेको हुनाले यसमा केही कमी कमजोरी होलान्, तर जुन प्रावधान लियो त्यो चाहिँ अत्यन्तै पारदर्शी रूपमै भएको छ भन्ने मेरो ठमाइ छ। र यसको लागि शिक्षाशास्त्र संकायमा जति प्रत्याशी हुनुहुन्थ्यो उहाँहरूको चाहिँ डकुमेन्ट हेर्दा अथवा हाम्रो गुगल स्कलर हेर्दा उहाँहरूको भन्दा चाहिँ पब्लिकेसन मात्र होइन, त्यसबाट चाहिँ विद्यार्थीहरूले नेसनल र इन्टरनेसनल रूपमा मेरा चाहिँ कृतिहरू 500 भन्दा बढी चाहिँ पाठकहरूले साइटेसन गरेका छन्, जुन अहिलेका प्रत्याशीहरूको त्यो तुलनामा अत्यन्तै कम देखिन्छ।
भनेपछि यहाँ योग्य हुनुहुन्थ्यो, यसर्थ यहाँलाई चयन गरियो। यो क्षेत्र अत्यन्तै जुन किसिमले जानुपर्ने हो त्यो क्षेत्रलाई त्यही किसिमले अगाडि बढाउनका लागि यहाँ सक्षम हुनुहुन्छ भन्ने विषयमा आफू पनि विश्वस्त हुनुहुन्छ र विश्वविद्यालयले गरेको निर्णयमा पनि यहाँ विश्वस्त हुनुहुन्छ। अब यो कक्षा 12मा कम उपलब्धि हासिल गरेका विद्यार्थीहरूलाई शिक्षाशास्त्रमा किन जोडिन्छ सर? यो विषय एकदमै जल्दोबल्दो विषयका रूपमा उठिरहेको छ।
त्यो चाहिँ हाम्रो अहिलेको चाहिँ प्रावधान अनुसार त्यसमा केही सुधार भएको जानकारी म गराउन चाहन्छु। सुरुमा डिई लिउनेले पनि त्यो शिक्षाशास्त्र संकायमा भर्ना हुन पाइने थियो। अहिले त्यसलाई परिमार्जन गरेर त्योभन्दा तल्लो बी ग्रेडतिर आएपछि मात्र उनीहरू चाहिँ शिक्षाशास्त्र संकायमा भर्ना हुने त्यो प्रावधान छ। तर त्यतिले मात्र पुग्दैन। शिक्षाशास्त्र संकायमा चाहिँ विद्यार्थीहरू चाहिँ अब्बल विद्यार्थीहरू मात्र भर्ना हुने परिपाटी हामीले सिर्जना गऱ्यौँ भने मात्र यो शिक्षाशास्त्र संकायमा जुन ब्लेमिङ छ त्यो बिस्तारै बिस्तारै हटेर जान्छ भन्ने मेरो चाहिँ कमिटमेन्ट हो। तर त्यति हुँदाहुँदै पनि हामीले कमजोर विद्यार्थीहरूलाई पनि यो एउटा पब्लिक युनिभर्सिटी भएको कारणले गर्दा कमजोर विद्यार्थी आएका छन् भने पनि उनलाई सक्षम बनाउने राज्यको पनि दायित्व हो र त्रिभुवन विश्वविद्यालयको पनि दायित्व हो। त्यसैले
हेर्ने नजर र भाष्य त फरक पर्ने भयो नि सर। कम नतिजा प्राप्त गरेका अथवा जिपिए कम ल्याएका विद्यार्थीहरू शिक्षाशास्त्रमा प्रवेश पाउँछन् है, तर अन्य विषयमा प्रवेश पाउँदैनन् भन्ने विषयले त शिक्षाशास्त्रमा हेर्ने दृष्टिकोण त फरक पर्छ नि त। यसले त शिक्षक, विद्यार्थी, तत्क्षेत्रमा काम गर्ने व्यक्तित्वलाई पनि त्यसले प्रभाव पार्छ होला। समग्र शिक्षा क्षेत्र कमजोर हुनु भनेको समग्र राज्य पनि कमजोर हुने विषय होला। यो विषयलाई पनि त अलिकति गम्भीर रूपमा लिनुपर्छ होला।
एकदम यसलाई ग्रेजुअल्ली रूपमा इम्प्रुभ गर्दै जानुपर्ने देखिन्छ। र मेरो चाहिँ ठम्माइ के हो भने र इन्टरनेसनल प्र्याक्टिस पनि के छ भन्दाखेरि शिक्षाशास्त्र संकाय पढ्नको लागि, त्यसमा प्रवेश पाउनको लागि र पढाउनको लागि अन्य चाहिँ विषयमा प्रवेश गर्नभन्दा अब्बल विद्यार्थी पनि हुनुपर्छ र शिक्षक पनि त्यही लेभलको हुनुपर्छ भन्ने इन्टरनेसनल प्र्याक्टिस छ, जुन कुरा हाम्रो नजिकैको देश इन्डियामा पनि त्यो प्र्याक्टिस छ। तर हाम्रो विविध कारणले गर्दा त्यो चाहिँ अलिक कम नतिजा प्राप्त गर्ने, कम जिपिए ल्याउने विद्यार्थीहरू जुन शिक्षाशास्त्र संकायमा चाहिँ इन्ट्रोड्युस गरियो, प्रवेश बनाइयो, त्यो पोलिसीगत भएको हुनाले यसलाई ग्रेजुअली इम्प्रुभ गर्नुपर्छ भन्ने मेरो पनि भन्छ।
यहाँहरूको पनि त केही रणनीति होला नि त। यहाँ पनि त एउटा पदमा विभिन्न विगतका समयमा पनि विभिन्न पोस्टहरूमा रहनु भएर काम गर्नुभएको हो, त्यो इतिहास पनि रहेको छ। र अहिले पनि जुन एउटा जिम्मेवारी लिनुभएको छ, यो जिम्मेवारी पनि त पक्कै त्यसै जाँदैन होला। यसको पनि त केही रणनीति बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ होला नि त।
अत्यन्तै यसमा चाहिँ योभन्दा अगाडि म त्यो लेभलको, म योभन्दा अगाडि ग्रेजुएट स्कुल अफ एजुकेसनको निर्देशकको रूपमा कार्यरत थिएँ। त्यहाँ चाहिँ मैले पिएचडी र एमफिलका विद्यार्थीहरूलाई रिसर्च गराउने, डिसर्टेसनहरू लेख्न लगाउने, अनि कोर्स फेसिलिटेसन गर्न लगाउने र जाँच समयमा नै चाहिँ गर्न लगाई म 14 दिनमा समेत मैले रिजल्ट पनि प्रकाशित गरेको छु। त्यसका एकदम सम्भव भयो।
सम्भव हुने रहेछ 14 दिनमा सर?
योभन्दा अगाडि चाहिँ 14 दिनमा नै हामीले विद्यार्थीले जाँच दिएको 14 दिनमा रिजल्ट निकालेर हामीले देखाइसकेका छौँ।
सायद विश्वविद्यालयमा यो एउटा नौलो प्रयोग होला, सायद उदाहरण पनि होला यो।
अत्यन्तै हो, अत्यन्तै हो। यो वर्ष पनि हामीले त्यो टेक्निकल कारणले गर्दा त्यो एक वर्षमा, यो अहिले भर्खरै एक महिना अगाडि हामी जाँच सकेको एक महिनाभित्रमा हामीले रिजल्ट निकाल्न सफल भएका छौँ। जबकि यही रिजल्टलाई लिएर, यही एक्जामिनेसन सिस्टमको रिजल्टलाई लिएर धेरै टिका टिप्पणीहरू विश्वविद्यालयमा देखिन्छन्। तर म केमा चाहिँ एकदम कमिटमेन्ट छु भने, काम गर्ने हो भने, कोलाबोरेटिभली काम गर्ने हो भने हामीले त्रिभुवन विश्वविद्यालयको रिजल्टलाई पनि चाहिँ 3 महिनाभित्र हामीले पब्लिस गर्न सक्छौँ भन्ने मेरो चाहिँ ठम्माइ हो। र त्यो लाइनमा म डिन हुँदाका दिनदेखि नै म लागेको छु। म यसैलाई नै मध्यनजर गरेर मेरो अरू काम मेरो केही पनि छैन। म चाहिँ उठिसकेपछि 7-8 बजे नै म आफ्नो अफिसमा जान्छु। बिहानभरि मैले प्लानिङ गर्छु र दिउँसो त्यो प्लानिङलाई मेरा कर्मचारीहरूलाई यो आज दिनभरिको टास्क यो चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर कोलाबोरेटिभ रूपमा उहाँहरूलाई चाहिँ म सजेस्ट गर्छु र अन्य त्यो डिनले गर्ने दैनिकी काम चाहिँ दिनभरि गर्छु। त्यसकारण यो काम गर्न सकिन्छ।
वेदराज सर, मैले यो जोड्न चाहेँ, विशेष गरेर विश्वविद्यालयको टिका टिप्पणी नगर्ने ठाउँ पनि त छैन नि, धेरै विषयहरूमा टिका टिप्पणी गर्नुपर्ने ठाउँ पनि देखिन्छ। यहाँहरू जस्तो यतिको प्रबुद्ध व्यक्तित्व जो अनुभवले पनि खारिनु भएको छ, विद्वताले पनि खारिनु भएको छ, तर विश्वविद्यालयमा अलिकति गतिविधि सुव्यवस्थित किसिमले नगर्दै गर्दा यहाँहरू जस्तो एउटा पात्रले मात्रै चाहेर पनि कतिपय अवस्थामा हुँदैन होला। त्यसलाई सुव्यवस्थित बनाउनका लागि पनि त यहाँहरूबाट पहल गर्नुपर्छ होला नि त। डिनका लागि नियुक्ति हुने, माला लगाउने, खादा लगाउने त एउटा प्रक्रिया पुरा गर्ने मात्रै जुन किसिमको एउटा परम्परा छ, त्यो परम्परालाई त भङ्ग गर्नुपर्छ होला पक्कै पनि।
सरले चाहिँ भनेको कुरामा कुनै पनि विमति मेरो छैन। एउटा व्यक्तिले योजना बनाउने हो, तर त्यो काम, त्यो योजना बनाउँदा पनि सम्बन्धित स्टेक होल्डरलाई, त्यहाँको कर्मचारीलाई, त्यहाँका सहायक डिनहरूलाई पनि चाहिँ कन्भिन्स गर्ने मेरो दायित्व हुन्छ। त्यसै कुरालाई मध्यनजर गरेर म डिन एपोइन्टमेन्ट भइसकेपछि अर्को दिन सबै कर्मचारीलाई राखेर तपाईहरूको प्रत्येक दिनको काम के के गर्नुभयो हैन, त्यो लिस्टिङ मलाई दिनुपर्छ भन्ने तरिकाबाट म कुराकानी गरेको छु। उहाँहरूले त्यो काम गर्नको लागि परीक्षामा हेर्दा परीक्षाको चाहिँ कर्मचारीहरू पनि अत्यन्तै उत्साहित भएर काम गरेको मैले चाहिँ महसुस गरेको छु। तर त्यस्तै गरी हाम्रो जो फ्याकल्टी बोर्ड जुन होल बढी हुन्छ त विद्या परिषदको, त्यो चाहिँ लगभग विविध कारणले गर्दा एक एक वर्षमा गर्नुपर्ने 1.5 वर्षसम्म रहेको थियो।
त्यो काम पनि मैले सम्पन्न गरेँ र मैले त्यो चाहिँ विद्या परिषदबाट मैले एक वर्षमा मैले काम गर्ने यी कुरा हुन् भनेर मैले त्यहाँ त्योबाट पारित पनि गरिसकेको छु। त्यसकारण यो सबै भनेको म एक्लैले गर्ने भन्ने मेरो चाहिँ भाष्य होइन। यो कोलाबोरेटिभ रूपमा नै सबै स्टेक होल्डरहरूसँग मिलेर त्यो काम गर्नुपर्छ भनेर मैले त्यो पारित पनि गराइसकेको छु। र नयाँ करिकुलम चाहिँ बिएडको चाहिँ लामो समयसम्म करिकुलम रिभाइज नभएको मैले मेरो अनुभव छ। त्यस कारणले त्यो करिकुलमलाई रिभाइज गर्नको लागि मैले एउटा पहल सुरु गरिसकेको छु। सम्बन्धित व्यक्तिहरूसँग म कम्युनिकेसनमा छु। शिक्षा मन्त्रालयमा त्यसलाई फेसिलिटेट गर्ने एउटा प्रोजेक्ट जस्तो प्रोजेक्ट पनि रहेछ, त्यसलाई पनि म यहाँ चाहिँ इन्भाइट गरेको छु। त्यस्तै युजिसीमा पनि त्यसलाई सपोर्ट गर्ने कुनै मेकानिजम छ भन्ने मैले सुनेको छु। त्यसकारण यो अब मेरो एउटा काम चाहिँ यहाँबाट सुरु भइसकेको छ भने
सरलाई मैले जोड्न चाहेँ, हाम्रो विषय विशेष गरेर प्राविधिक र प्रयोगात्मक भनिए तापनि हामी किन अझै बढी सैद्धान्तिक विषयमा टेकिरहेका छौँ, सैद्धान्तिक धरातलमा मात्रै अगाडि बढिरहेका छौँ?
हस्।
यो शिक्षण विधिका विषयमा रहन्छ, कक्षा कोठामा प्रस्तुत हुने विषयमा रहन्छ अथवा हाम्रो समग्र शिक्षा प्रणालीमा रहन्छ। यसमा बारम्बार प्रश्न उठ्छ, हामी सैद्धान्तिक विषयमा मात्रै घोत्लिरहेका छौँ जसले बजारमा बिकाउन सकेको छैन, जसले व्यक्तिलाई सक्षम बनाउन सकिरहेका छैनौँ। केका लागि पढ्ने भन्दा पढाउनका लागि पढ्ने अथवा अन्य केही विषयका लागि मात्रै पढ्ने, यो विषय मात्रै जोडियो, यसलाई कसरी अलिकति बजारसँग जोड्न सकिन्छ होला?
हजुरले फेरि पनि अत्यन्तै सान्दर्भिक प्रश्नहरू गरिरहनु भएको छ। हाम्रो एजुकेसन बढी सैद्धान्तिक भयो। हामीले विद्यार्थीहरूलाई थ्योरी पढायौँ तर गरी खाने शिक्षा हामीले दिन सकेनौँ। यसैको लागि हामीले करिकुलम जबसम्म युनिभर्सिटी लेभलको अथवा फ्याकल्टी अफ एजुकेसनले चाहिँ करिकुलमलाई रिभिजिट गर्दैन तबसम्म हाम्रा विद्यालयका शिक्षकहरू पनि त्यो मर्मलाई क्याप्चर हुने गरी उहाँहरू तयार हुनुहुन्न। त्यही भएर यो बढी थ्योरिटिकल भयो, प्र्याक्टिकल भएन, गरी खान सिकाएनौँ, स्किल बेस भएन भन्ने कुरालाई नै मध्यनजर राखेर हामीले करिकुलम रिभिजिट गर्न लागेका छौँ। अब आउने करिकुलम त्यो चाहिँ यो चाहिँ एकदम स्किल ओरिएन्टेड, अब लेबर मार्केट ड्रिभन प्रोग्राम भन्छ त्यसलाई, इन्टरप्रेनरसिपमा आधारित र मोर प्र्याक्टिकलमा आधारित हुनुपर्छ। त्यसको लागि हाम्रा विद्यालयमा पढाउने शिक्षकहरू पनि तयार हुनुपर्छ, त्यसमा उहाँहरूले चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्नुपर्छ। त्यसको लागि पनि हामी अब विद्यालयसँग पनि कोलाबोरेसन गरेर हामीले त्यो तरिकाको करिकुलम निर्माण गर्ने तर्फ उन्मुख छौँ।
अब यो शिक्षाशास्त्रमा राम्रो नतिजा प्राप्त गरे तापनि आयोगको परीक्षामा किन यो विद्यार्थीहरू अनुत्तीर्ण भएको देखिन्छ? कुनै विषयमा शून्यता नै देखिएको छ, चाहे त्यो विश्वविद्यालयको होस् चाहे त्यो विद्यालयको नै किन नहोस्। यो विषय पनि अलिकति गम्भीर विषयका रूपमा उठेको छ। अहिले
यो चाहिँ
हामीले सक्षम बनाउन सकेनौँ
यस्तो हुनुको पछाडि एउटा फ्याकल्टी अफ एजुकेसन जसले टिचर तयार गर्छ, अर्को करिकुलम डेभलपमेन्ट सेन्टर जसले विद्यालय तहको करिकुलम निर्माण गर्छ, अर्को CHRD भन्ने हाम्रो अर्को संस्था छ जसले तालिमको जिम्मेवार लिएको छ, अर्को शिक्षक सेवा आयोग भन्ने छ जसले शिक्षकहरूलाई अब चाहिँ नियुक्ति गर्ने काम गर्छ। जबसम्म यी संस्थाहरूको बिचमा कलेक्टिभ चाहिँ एउटा भिजन बन्दैन, कलेक्टिभ रूपमा हामी एकै ठाउँमा रहँदैनौँ, तबसम्म यो नतिजामा इम्प्रुभ हुन्छ भन्ने कुरा मलाई लाग्दैन। त्यसैले हाम्रो विद्यालयको करिकुलम अहिले कम्पिटेन्सी बेसमा चाहिँ विद्यालयको करिकुलम बनिरहेको छ भने हाम्रा टिचरहरू त्यो करिकुलमलाई ह्यान्डल गर्ने तरिकाबाट हामीले निर्माण गर्नुपर्ने, हामीले त्यस्तो किसिमको शिक्षा दिनुपर्ने, लामो समयसम्म त्यो करिकुलम चाहिँ रिभिजिट नभएको र उता शिक्षक सेवा आयोगले एक किसिमको चाहिँ प्रश्नपत्रहरू बनाउने, हामीले अर्कै तरिकाले पढाउने, त्यो कारणले पनि एउटा यो स्थिति आएको हुनसक्छ। त्यसैले म डिन हुँदाखेरि पनि सकिएको थिएन।
भनेपछि कोलाबरेट हुन सकिएन हामी एक आपसमा।
म डिन नियुक्त नहुँदै पनि डिन नियुक्त भइसकेपछि पनि मैले यो कुरालाई मध्यनजर राख्दै हामीले केही शिक्षकहरूलाई, विषय समितिका अध्यक्षहरूलाई करिकुलम डेभलपमेन्ट सेन्टरमा बोलाएर हामीले
विश्वविद्यालयमा गोल्ड मेडलिस्ट छ, तर यता प्रवेशमा चाहिँ ऊ शून्य छ।
शून्य छ। त्यसकारण यो यसको कलेक्टिभ रूपमा काम हुनुपर्छ भनेर मैले सिडिसीका सरहरूसँग पनि भनेको छु। अब हामी छिट्टै नै यो कोलाबोरेसन गर्नको लागि हामी मिटिङ पनि बस्छौँ। मैले त्यो इन्फर्मेसन करिकुलम डेभलपमेन्ट सेन्टरको एकजना सरहरूबाट प्राप्त पनि गरेको छु। त्यस्तो भयो भने हामी बल्ल एउटा टार्गेट पोइन्टमा जान्छौँ।
विश्वविद्यालय मात्रै होइन, विद्यालय तहको पनि विषयलाई अलिकति जोडौँ। यो शिक्षक केन्द्रित विषयवस्तु अलिकति बढी मात्रामा जोडियो, हाम्रो पठन पाठनको शिक्षण विधि पनि त्योसँग अलिकति बढी मात्रामा सम्बन्धित रह्यौँ। यो विद्यार्थी केन्द्रित किन बनाउन सकिएन? अझै बढी मात्रामा शिक्षक ओरिएन्टेड, टिचर ओरिएन्टेड बढी मात्रामा भइयो। यो विषयलाई पनि अलिकति गम्भीर रूपमा लिनुपर्ने देखिएको छ।
यो हजुरले जुन प्रश्न गर्नुभयो अघि, हामीले विद्यार्थीहरूलाई थ्योरिटिकल नलेज दियौँ, प्र्याक्टिकल नलेज दिन सकेनौँ। यो हुनुको कारण के होला भनेर अघि जुन प्रश्न गर्नुभयो, त्यसो हुनुको पछाडि हामीले के भनेर क्लासरुममा पढायौँ, बिएडमा पढायौँ, एमएडमा पढायौँ भने यो कन्स्ट्रक्टिभिजम थ्योरी भनेको यो हो हैन। Knowledge can be constructed learner themselves, the role of teacher is as a facilitator and the role of the student is active practitioner भनेर हामीले थ्योरिटिकल नलेज दियौँ। तर क्लासमा गएर त्यो विद्यार्थीलाई कसरी इङ्गेज गर्ने हैन, सबै विद्यार्थीलाई इक्विटी पेडागोजी कसरी चाहिँ प्रयोग गर्ने, त्यो विद्यार्थी सबै विद्यार्थीलाई सोसियल जस्टिस कसरी गराउने, त्यहाँ त डाइभर्स नेचरका स्टुडेन्टहरू हुन्छन्, त्यतातिर हामीले हेरेनौँ। त्यस कारणले विद्यार्थीहरू इङ्गेज हुन सकेनन्। थ्योरिटिकल कुरा पढ्यौँ, पढायौँ, तर विद्यार्थीलाई प्र्याक्टिस गराएनौँ। त्यस कारणले विद्यार्थीहरूभन्दा टिचर नै बढी सक्रिय भएको पाइएको छ। त्यसलाई ग्रेजुअल्ली इम्प्रुभ गर्दै जानुपर्छ।
अब यो एउटा जल्दो बल्दो विषय रहेको छ। कुनै विश्वविद्यालयमा बिएका कार्यक्रमहरू 3 वर्ष राखिएको छ, कुनैमा 4 वर्ष राखिएको छ बिएडका कार्यक्रमहरू। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अब वास्तवमा यो विश्वविद्यालय
यो विश्वविद्यालयहरू बिचमा एक आपसमा अघि यहाँले भने जस्तो कोलाबोरेसन हुन सकेन अथवा पछि इक्विभ्यालेन्ट दिँदाखेरि विश्वविद्यालयले दिनुपर्ने होला एउटै किसिमबाट, अब यसलाई पनि कसरी लिनुभएको छ यहाँले?
अब यो चाहिँ खास गरी शिक्षा मन्त्रालय पोलिसी लेभल, हाम्रो चाहिँ कार्यकारी परिषद अनि युजिसी, उहाँहरूले चाहिँ यसलाई चाहिँ सबै युनिभर्सिटीको एजुकेसन एकरूपता हुनुपर्ने फन्डामेन्टल कुरामा त्यहाँ त अलिकता ल्याकिङ भएको छ।
पोलिसी मेकरहरू।
अझ यसभन्दा अझै अगाडि गएर हाम्रो फ्याकल्टी अफ एजुकेसनले म नआउँदै एक वर्ष अगाडि त्यो चाहिँ 18 महिनाको 3 सेमेस्टरको PGDE post graduate diploma, जुन चाहिँ साइन्सको विद्यार्थीले पनि पढ्नु पर्ने, पढ्न पाउने, अब चाहिँ आर्ट्सकोले पनि पढ्न पाउने, अन्य फ्याकल्टीले पनि त्यो कोर्स लिन पाउने जुन प्रावधान छ, त्यो चाहिँ पहिलेको 1 इयर बिएडको सट्टामा ल्याइएको प्रोग्राम हो। तर त्यही प्रोग्राम अर्को युनिभर्सिटीमा एक वर्ष हुँदा त्यसले चाहिँ विविध किसिमका कन्ट्राडिक्टरीहरू ल्याउन सक्छ। त्यसैले अब यो बेला आएको छ चाहिँ शिक्षा मन्त्रालय, हाम्रो त्रिभुवन विश्वविद्यालय र अन्य स्टेक होल्डरहरूसँग बसेर, अन्य युनिभर्सिटीहरूसँग बसेर यसको समाधान चाहिँ तुरुन्तै गर्नुपर्छ र सबै विश्वविद्यालयमा एकरूपता, फन्डामेन्टल कुरामा एकरूपता ल्याउनुपर्छ। यसमा चाहिँ हजुरले जुन प्रश्न राख्नुभयो, जुन जिज्ञासा राख्नुभयो, त्यसलाई म चाहिँ एउटा जोडतोडका साथ म उठाएको पनि छु र म फर्दर पनि त्यसमा चाहिँ प्रश्नहरू उठाइरहनेछु र सोल्युसनतिर जानेछु।
यो विद्यालय शिक्षा सुधार गर्न कतिको आवश्यक देख्नुहुन्छ अहिलेको अवस्थामा, र यसका लागि महानगरसँग अथवा स्थानीय निकायसँग कोअर्डिनेसन गरेर जाने विषय पनि त एउटा महत्त्वपूर्ण विषय रहेको छ होला। अहिले त शिक्षाको विभिन्न किसिमको विद्यालय तहको शिक्षा त स्थानीय निकायसँग सम्बन्धित विषय छ र यस विषयमा यहाँहरूको पहल के रहेको छ? वास्तवमा विश्वविद्यालयको प्राध्यापक डिन हुनु मात्रै एउटा विषय रहेन, कस्तो प्रभाव पारियो र त्यसले तल्लो निकायसम्म, तल्लो तहसम्म कस्तो छाप छोड्न सक्यो, त्यो पनि त एउटा इतिहासका रूपमा दर्ज हुने होला नि त।
हो, अब यो विद्यालय शिक्षालाई सुधार गर्नको लागि जबसम्म विद्यालय शिक्षाको सुधार हुँदैन तबसम्म फ्याकल्टी अफ एजुकेसन अथवा शिक्षाशास्त्र संकायले गुणात्मक शिक्षा दिएको मानिँदैन, ठहरिँदैन।
ठहरिँदैन।
जतिसुकै गोल्ड मेडलिस्ट हाम्रा साथीहरू हुनुहोस्, जतिसुकै हामीले पब्लिकेसन गरौँ, जतिसुकै चाहिँ हामी सक्षम हौँ, तर त्यसले गुणात्मक शिक्षा दिएको मानिँदैन। यो कुरालाई म डिन नहुनु अगाडि नै केही विश्वविद्यालयले चाहिँ सुरु गरेका थिए र म अगाडि मेरो त्यो थर्ड भएको कारणले गर्दा मेरो स्ट्राटेजी प्लानमा जुन डिन हुनको लागि एउटा स्ट्राटेजी प्लान सब्मिट गर्नुपर्ने थियो, त्यहाँ पनि म स्पष्ट रूपमा उल्लेख गरेको छु। अब म दुई चरणमा विद्यालय शिक्षालाई सुधार गर्नको लागि हाम्रा शिक्षकहरूलाई जबसम्म तालिम दिइँदैन, अब इनोभेटिभ पेडागोजीको बारेमा कुरा गरिँदैन, आइसिटीको बारेमा कुरा गरिँदैन, आइटम राइटिङ कसरी गर्ने, प्रश्नपत्र कसरी निर्माण गर्ने, ब्लुमको टेक्सोनोमी अनुसार लोअर लेभलदेखि हायर लेभलका चाहिँ आइटमहरू कसरी निर्माण गर्ने, त्यो लेभलको नलेज जबसम्म हाम्रा टिचरहरूमा चाहिँ सफिसियन्ट रूपमा प्राप्त हुँदैन तबसम्म हामीले पढाएको कुरा मानिँदैन। मेरो एउटा स्पष्ट चाहिँ धारणा छ, यदि शिक्षकले विद्यार्थीले राम्रोसँग कुनै कुरा सिकेन भने त्यो टिचर जति जान्ने भए पनि, म जति जान्ने भए पनि मैले जानेको मानिँदैन भन्ने फिलोसोफीबाट म गाइडेड भएको कारणले गर्दा मैले सबभन्दा पहिले पहिलो चरणमा काठमाडौँ महानगरपालिकाका केही पदाधिकारीहरूसँग, केही हाम्रा कर्मचारी साथीहरूसँग, त्यहाँको चाहिँ कार्यकारी सरसँग र उहाँहरूको टिमसँग फ्याकल्टी अफ एजुकेसनमा एक चरणको मिटिङ गऱ्यौँ। दोस्रो चरणको मिटिङ फेरि हामी महानगरपालिकामा गएर नै यो महानगरपालिकाभित्र रहेका शिक्षकहरूलाई अब फ्याकल्टी अफ एजुकेसनले मासिक रूपमा चाहिँ तालिमको चाहिँ प्रोभाइड गर्छ। हाम्रा एक्सपर्टहरू त्यसमा इङ्गेज हुनुहुन्छ र उहाँहरूको त्यो गर्नुभन्दा अगाडि हामी थोरै फिल्डमा गएर उहाँहरूलाई कस्तो किसिमको तालिम चाहिएको हो, उहाँहरूलाई चाहिँ के कुरामा सपोर्टिङ गर्नुपर्ने हो, त्यो गर्नको लागि मलाई लाग्छ अब एक हप्ताभित्रमा हामी एउटा बृहत रूपमा यामोई पनि गर्दैछौँ। उहाँहरूले एक किसिमको ड्राफ्ट पठाउनु भएको छ, हामीले पनि त्यसलाई स्टडी गरिरहेका छौँ। त्यसैले अब ग्रेजुअल्ली त्यहाँको इफेक्टिभनेसलाई हेरेर हामी अन्य पालिकाहरूसँग पनि त्यो काम गर्छौँ। तर म यसमा अत्यन्तै चाहिँ सचेत पनि छु, हाम्रा तालिमहरू तालिमको लागि तालिम हुनु हुँदैन। हाम्रा तालिमहरू चाहिँ हामीले जे जानेका छौँ त्यो मात्र हुनु हुँदैन। हामीले के त भन्दाखेरि त्यो निड्स बेसमा तालिम हुनुपर्छ। हाम्रो क्लासरुम डाइभर्स नेचरको छ, त्यसकारण डाइभर्स नेचरको क्लासरुममा हामीले कसरी विद्यार्थीहरूलाई इङ्गेज गराउन सकिन्छ। अहिलेको समय भनेको तिनवटा ट्रेन्ड हाम्रो चाहिँ अहिले आएको छ। एउटा चाहिँ टेक्नोलोजी इन्टिग्रेटेड पेडागोजी, अर्को चाहिँ ग्लोबलाइजेसन, अर्को लोकलाइजेसन। यी कुरालाई क्याप्चर हुने गरी हामीले तालिमका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र यो चाहिँ स्कुल एजुकेसनलाई चाहिँ इम्प्रुभ गर्नको लागि हामी काठमाडौँ महानगरपालिकासँग यामवी गरेर अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
मैले यहाँलाई जोड्न खोजेँ, अघि भने गरी खाने शिक्षा, बजारमा बिक्ने शिक्षा, समय सापेक्ष शिक्षा र तत्कालै आय आर्जनको मार्ग प्रशस्त गर्ने शिक्षा, यो विषयसँग सम्बन्धित हुँदा हामी कतै करिकुलममा कमजोर पो छौँ कि कस्तो किसिमको करिकुलम डिजाइन गर्नु आवश्यक छ अहिले नेपालको परिप्रेक्ष्यमा रहेर गरी खाने शिक्षा अथवा व्यवहारिक शिक्षा ल्याउनका लागि? यही करिकुलमले काम गर्छ अथवा यसको मोडालिटीमा हामी परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ?
अब हामीले त्यही कुरालाई मध्यनजर राखेर हामीले बिएड लेभलको पहिलो हामी बिएड लेभलको जुन चाहिँ विद्यालय तहमा हाम्रा विद्यार्थीहरू चाहिँ बिएड पास गरिसकेपछि उहाँहरू शिक्षक सेवा आयोग लडिसकेपछि अनि स्कुलमा उहाँहरू चाहिँ एपोइन्टमेन्ट हुने हो। त्यही भएको कारणले गर्दा अहिलेको करिकुलमले त्यो कम्पिटेन्सी बेस र यो चाहिँ लेबर मार्केटमा चाहिँ उनीहरूले विभिन्न किसिमका चिजहरू तयार गरेर ती विद्यार्थीहरूले सेलिङ पनि गर्न चाहिँ पाउने गरी हामीले चाहिँ प्र्याक्टिकल बेसको करिकुलम बनाउँदैछौँ। त्यही करिकुलमलाई र चाहिँ यो सिडिसी को बिचमा मर्जिङ गरेर अनि हामीले चाहिँ नयाँ किसिमको करिकुलम यो सिडिसीले पनि बिस्तारै चेन्ज गर्ला। अनि हामी फ्याकल्टी अफ एजुकेसनले त लगभग हामी चाहिँ एक किसिमको चाहिँ हामी एक्सर्साइज पनि गरिसकेका छौँ। त्यसमा चाहिँ करिकुलममा पनि चेन्ज गर्नु जरुरी छ। जबसम्म 10-10 वर्षसम्म एउटै करिकुलम पढाउँदाखेरि अहिले नयाँ अपडेटहरू त्यहाँ राख्न पनि सकिँदैन र करिकुलम वास्तवमा हिजो हामीले पढेको curriculum is the body of knowledge भन्ने राल्फा टायलरको जुन कन्सेप्ट हो, त्यसमा चाहिँ कन्स्ट्रक्टिभिस्ट पर्सपेक्टिभबाट एक्टिभिटी बेस हुने गरी करिकुलम हामी डिजाइन गर्छौँ, जसलाई हामी प्राक्सिस ड्रिभन करिकुलम पनि भन्छौँ। त्यो गरियो भने पक्कै पनि हाम्रा चाहिँ टिचरहरूले त्यो विद्यार्थीहरूलाई इङ्गेज गराउँदै र आफ्नो एजुकेसनको साथसाथै उहाँहरूले स्किल पनि डेभलप गर्नुहुनेछ र केही उत्पादनशील काममा पनि उहाँहरू लाग्नुहुनेछ।
अब
त्यसको लागि मैले दुई ओड भने त्यसको लागि हाम्रा 3-4 जना शिक्षकहरूले चाहिँ तालिम पनि सञ्चालन गरिसक्नु भएको छ। युनिभर्सिटी लेभलकै विभिन्न आङ्गिक तथा क्युए प्राप्त सम्बन्धन प्राप्त क्याम्पसका चाहिँ सर म्याडमहरूलाई उहाँहरू चाहिँ त्यसमा पनि अभ्यस्त, एक चरणको अभ्यस्त भइसक्नु भएको छ। त्यो मेन पावर पनि हामीसँग छ। त्यसैले हामी त्यो लाइनमा हामी जानेछौँ।
पक्कै पनि अब यसमा परिवर्तन ल्याउनका लागि एउटा पक्ष मात्रै अगाडि बढेर लागि परेर पक्कै पनि सम्भव छैन होला। यहाँले भने जस्तै विभिन्न किसिमका स्टेक होल्डरहरू अलिकति सचेत भएर अगाडि बढ्न सक्यौँ भने हामी यो गरिखाने शिक्षा, व्यावहारिक शिक्षा, समय सापेक्ष शिक्षा र जुन किसिमको अहिले सैद्धान्तिक रटान भयो, मास्टर डिग्री उत्तीर्ण भइरहेको छ तर उसले रोजगारका लागि सर्टिफिकेट लिएर भौतारिरहनुपर्ने अवस्था छ, उसको बिग्ने अवस्था छैन, निराशा भएर अन्य नै काममा ऊ लागि पर्ने अवस्था छ। शिक्षा उसको एउटा कमाउने, रमाउने र एउटा जीवन गतिशील बनाउने विषय बन्न सकेको छैन। यसका लागि पक्कै पनि यहाँहरू अगाडि बढ्नुहुन्छ।
यसमा चाहिँ दुई मत छैन। र यो यसको प्र्याक्टिस म साउथ कोरियामा त्यहाँको एजुकेसन सिस्टम के छ भनेर 4वटा युनिभर्सिटी भिजिट गर्ने अवसर प्राप्त भएको थियो। त्यहाँका जुन इन्क्लुसिभ एजुकेसन, स्पेसल निड्स एजुकेसनमा पढिरहेका विद्यार्थीहरूले विभिन्न किसिमका सिप सिकेर हामी जाँदाखेरि उहाँहरूले नै तयार गरेका रुमालहरू, उहाँहरूले चाहिँ तयार गरेका त्यो कपीहरूमा विभिन्न बुट्टाहरू अनि त्यस्तो चिजहरू उहाँहरूले अब्जर्भ गराउनु भएको थियो। त्यसैले अब हामी जे जस्ता छौँ त्यो हवर्ड गार्डनले त्यसै भनेको होइन, मान्छेमा 8-9 किसिमका इन्टेलिजेन्स हुन्छन्। जुन किसिमको इन्टेलिजेन्स छ त्यसलाई त्यतैतिर हामीले काम दियौँ भने उसले त्यसमा अब्बल हुन सक्छ। त्यसैले हामीले केवल रोजगार बेरोजगार उत्पादन गर्ने हामीले जुन हामीलाई आरोप लागेको छ त्यसलाई निराकरण गर्नको लागि उनीहरूमा चाहिँ सिप हुनुपर्ने हुन्छ। सिप भयो भने उसले रोजगार अरूसँग खोज्ने होइन कि उसले आफै पनि रोजगार उत्पादन गर्न सक्छ। हाम्रो विभिन्न किसिमका चाहिँ यो इन्टर्नसिपका कार्यक्रम ल्याएर लाइब्रेरीमा चाहिँ काम, विभिन्न काम हुनसक्छ, ल्याबमा काम हुनसक्छ। उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको मेकानिजम बनाइयो भने त्यहाँ पनि उहाँहरू इन्भल्भ हुन सक्नुहुन्छ र उहाँहरूले उत्पादन गरेका शैक्षिक सामग्रीहरू, लेसन प्लानहरू उहाँहरूले चाहिँ बिक्री पनि गर्न सक्नुहुन्छ।
हस् हस्
त्यस्तो किसिमको शिक्षालाई हामीले यो अब लर्न एन्ड अर्न भन्छौँ, अनि सँगसँगै शिक्षण पनि उहाँहरूले सिकेको कुराहरू बजारमा सेल गर्न पनि सक्नुहुन्छ। त्यो डिरेक्सनमा हामी नगइकन सुखै छैन।
पक्कै पनि हाम्रो विचारसँग यहाँको विचार पनि मिल्छ। हामी यही किसिमबाट, यही मोडालिटीबाट शैक्षिक परिवर्तन गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनुभयो। सरको प्राज्ञिक उन्नयन र आफू जुन क्षेत्रमा रहनुभएको छ त्यो क्षेत्रको समग्र विकासका लागि महत्त्वपूर्ण भूमिका रहोस्, हाम्रो तर्फबाट शुभकामना।
ल हस्, हजुरले पनि मलाई चाहिँ आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि पनि यस टिभी लगायत हजुरलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हाम्रा क्रियाकलापमा हामीले केही तलमाथि गऱ्यौँ भने वाच डगको रूपमा हजुरले हामीलाई भन्नुहुनेछ र हाम्रा क्रियाकलापहरूलाई नजिकबाट अत्यन्तै पारदर्शी रूपमा अवलोकन गर्नको लागि पनि म हजुरलाई विनम्र अनुरोध गर्दै पुनः नमस्कार गर्न सक्छु। हस्, नमस्कार।
शिक्षा महत्त्वपूर्ण विषयवस्तु हो र शिक्षाका क्षेत्रमा काम गर्ने विभिन्न निकायहरू छन्, व्यक्तित्वहरू छन्, तर ती व्यक्तित्वहरूले गरेको कार्यलाई हामीले कसरी मूल्याङ्कन गर्ने, यो एउटा महत्त्वपूर्ण विषयवस्तु हो। अभिभावकको लगानी छ, विद्यार्थीहरूको समय खर्च भइरहेको छ, यसलाई नजरअन्दाज गरिरहेको छ, तर शिक्षा क्षेत्रमा जुन किसिमको नतिजा हुनुपर्ने त्यो किसिमको नतिजा पनि छैन र शिक्षा क्षेत्रमा गोल्ड मेडलिस्ट भनिएकाहरू पनि शिक्षक सेवा आयोग अथवा जुनसुकै आयोगका परीक्षाहरूमा अनुत्तीर्ण भइरहेका छन्। के ती संस्थाहरूबीचमा बीचको कमजोरी हो या व्यक्ति नै कमजोरी हो? यो एउटा महत्त्वपूर्ण प्रश्न पनि हो। त्यसर्थ यो विषयमा हामीले आमूल बहस गर्नुपर्ने आवश्यकता देखिएको छ। सर्वपक्षीय बहसको आवश्यकता अबको कार्यक्रममा हामीले जोड्नु आवश्यक देखिएको छ। गरी खाने शिक्षा, समय सापेक्ष शिक्षा र बजार उन्मुख शिक्षा हामीले जबसम्म जोड्न सक्दैनौँ तबसम्म शिक्षा प्रणालीको रटान गर्नु र शिक्षामा हामीले यो गर्छौँ त्यो गर्छौँ अथवा नयाँ किसिमको रणनीति ल्याउँछौँ भनेर सिद्धान्त रटेर हामी कहिल्यै पनि छुटकारा प्राप्त गर्न सक्दैनौँ र देशलाई परिवर्तन गराउन पनि सक्दैनौँ। राजनीतिबाट निरपेक्ष रहेर शिक्षाको आमूल परिवर्तन गर्नका लागि सबै कम्मर कसेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि शिक्षा क्षेत्रले परिवर्तन त प्राप्त गर्छ नि, समग्र देशको पनि मुहार फेर्न सक्दछौँ। आजको कार्यक्रममा हामी यिनै विषयसँग सम्बद्ध रह्यौँ। आगामी अङ्कमा फरक विषय र सामग्री लिएर पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भुसाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार। हेर्दै गर्नुहोला स्पेस 4K television.